संसारभरि झन्डै 50 देखि 55% मान्छेको निद्राको समस्या छ। Point to be noted. झन्डै 50 देखि 55% मान्छेलाई अनिद्राको समस्या छ। त्यसमा पनि 15% जति मान्छे बिल्कुलै सुत्न सक्दैनन्, यानि उनीहरूलाई clinically, medically chronic sleep deprived patient भनेका छन्। र उमेर 65 नागेकाहरूको हकमा भने संसारभरि 75% मान्छेलाई निद्राको समस्या हुन्छ, 65 नागेका। भनाइको मतलब निद्राको समस्या महामारी रोगभन्दा कम छैन, यत्र तत्र सर्वत्र छ। के विकसित देश कि अविकसित देश, के शिक्षित मान्छे कि अशिक्षित मान्छे, के धनी मान्छे के गरिब मान्छे, के बुद्धिमान मान्छे के मूर्ख मान्छे, निद्राको समस्या प्राय मान्छेमा छ दुनियाँमा। अनि यो निद्राको समस्या भनेको यस्तो समस्या हो जसले एकातिर शरीरलाई चाहिँ अल्छी बनाइदिन्छ, कमजोर बनाइदिन्छ, क्षीणहीन बनाइदिन्छ, जाँगरै चल्दैन भने अर्कोतिर मनमा कन्फ्युजन ल्याइदिन्छ, डल बनाइदिन्छ मनलाई, मेमोरीलाई यानि स्मरण शक्तिलाई ह्रास गराइदिन्छ, कन्सन्ट्रेसन गर्ने क्षमता खाइदिन्छ। यसरी हेर्दा माथिबाट मेन्टल प्रब्लम, तलबाट फिजिकल प्रब्लम, दुवैलाई एकैचोटि एट्याक गर्छ अनिद्रा। त्यसकारण मान्छेको बुद्धिमत्ता केमा हुन्छ भने निद्रामा लगानी गर्नु। घरमा लगानी गर्छौँ, जग्गामा लगानी गर्छौँ, शिक्षामा लगानी गर्छौँ, तर एउटा सबभन्दा महत्त्वपूर्ण कुरामा लगानी गर्न बिर्सेका छौँ, निद्रामा लगानी। लगानी गर्नु भनेको निद्रा ठिकसँग ल्याउने आयोजन गर्नुपर्छ। त्यो आएन भने नेता नेता बन्दैन, कमजोर हुँदै जान्छ। व्यापारी व्यापारी बन्दैन, कमजोर हुँदै जान्छ। पत्नी पत्नी बन्दैन, कमजोर हुँदै जान्छ। पति पति बन्दैन, कमजोर, सबै कमजोर। कमजोरले के गर्छन् भन्नुहोस् त? कमजोर पनि फेरि फिजिकल्ली पनि मेन्टल्ली पनि दुवैतिर हान्ने। त्यसकारण सबभन्दा ठुलो खुराक के हो भनेर हेर्दा कुन खाना हो, कुन डाइट हो भनेर सोच्नु पर्दैन। सबभन्दा ठुलो खुराक निद्रै हो। कति सुत्नुपर्छ भन्ने कुरामा उमेर अनुसार फरक हुने कुरा भयो, तर सामान्यतया सामान्य मान्छेको लागि 6 देखि 9 घन्टाको रेन्ज छ। 6 घन्टाभन्दा कम सुत्ने मान्छेहरूलाई क्यान्सर हुने चान्सेस म्याक्सिमम बढ्छ। Point to be noted. 6 घन्टाभन्दा कम सुत्ने मान्छेलाई क्यान्सर हुने चान्सेस म्याक्सिमम हुन्छ, हार्ट डिजिज हुने चान्सेस म्याक्सिमम हुन्छ, पेटको रोग हुने चान्सेस म्याक्सिमम हुन्छ। अतः 7-8 घन्टालाई नर्मल मानिन्छ। कम्तीमा 6 घन्टा, बढीमा 9 घन्टा, त्यसको बिचको रेन्ज कति त 7 र 8 घन्टा, त्यही लगानी गर्ने हो। तपाईँले कुनै ट्रेनिङ सेन्टरमा गएर कुनै कुरा सिक्नुभन्दा मजाले सुत्न सिक्नुभयो भने तपाईँको कल्याण छिटो हुन्छ। अब यति भनिसक्दा निद्राको विज्ञानमाथि कुरा गरौँ। मलाई निदाउने, लगाउने या अनिद्रो बनाउने कसले हो, केले हो, यो प्रश्न उठ्छ। किनकि वैज्ञानिक कुरामा जहिले पनि कारण खोजिन्छ। अनि त्यो कारण के हो भने सुताउने हामीसँग एउटा हर्मोन हुन्छ, त्यसलाई मेलाटोनिन भनिन्छ। यो तेस्रो नेत्रको पछाडि पिनियल या पाइनियल ग्ल्यान्ड हुन्छ, त्यो पाइनियल ग्ल्यान्डबाट मेलाटोनिन निस्कन्छ। अनि मेलाटोनिन त्यहाँबाट मात्र निस्कने होइन, मेलाटोनिन पुरा शरीरको सेल सेलमा माइटोकोन्ड्रिया हुन्छ, त्यहाँ पनि मेलाटोनिन बन्छ। यानि मेलाटोनिन सबै ठाउँमा बन्छ, मुख्य बन्ने ठाउँ चाहिँ यो हो, मेलाटोनिन। अब यो मेलाटोनिन निस्क्यो भने तपाईँ मस्तसँग सुत्ने हो, निस्केन भने रातभरि सङ्घर्ष गरेर बस्ने हो। डिप्रेसन हुने क्रममा रहेका पेसेन्टलाई यही अनिद्राले डिप्रेसनमा पुर्याइदिन्छ। स्ट्रेसमा फँसेका मान्छेहरूलाई एन्जाइटीतिर ढकेल्ने काम पनि यही अनिद्राको कारणले गर्छ। त्यसकारण यो जुन पाइनियल ग्ल्यान्डबाट निस्कने र अरू माइटोकन्ड्रियाबाट निस्कने यो मेलाटोनिन नै लगानी गर्नुपर्ने ठाउँ हो, मेन कुरा। अब यो माइटोकोन्ड्रियामा पनि हुने र तेस्रो नेत्रको पछाडिको पाइनियल ग्ल्यान्डबाट पनि उत्पादन हुने मेलाटोनिन हाम्रो शारीरिक शक्ति र मानसिक शान्तिको मूलाधार थियो। दुवैलाई हानिदिएपछि त सक्यो जिन्दगी। त्यसकारण मान्छे बुढो हुँदै गएपछि अब केही गर्न सक्दैन भन्ने किन लाग्छ त भन्नाले उसलाई चाहिँ मेलाटोनिनले साथ दिनु छोडिदिन्छ उमेर नाग्दै गएपछि। ओके, मेलाटोनिन। अब फेरि प्रश्न बाँकी छ, ए निद्राको समस्या आउनु कारण त मेलाटोनिनको प्रडक्सन कम हुँदा रहेछ, यति त बुझ्यो, तर यतिले त सल्टे छैन हाम्रो समस्या। अब दोस्रो प्रश्न उठ्छ, त्यसो भए मेलाटोनिन फेरि कहाँबाट बन्छ, केबाट बन्छ, त्यो बन्ने चिज के हो त? किनकि त्यसको कमीले म अनिद्राको शिकार हुन्छु, अनिद्राको शिकार भएपछि मेरो मानसिक जिन्दगी पनि चट र शारीरिक जिन्दगी पनि चट, भनेको मतलब कमजोर हुँदै जान्छ, दुवैतिर कमजोर भएपछि जिन्दगी त थिलथिलो बन्छ, दलदलमा फँसेको मान्छे जस्तै बन्छ जिन्दगी। जति उम्कन खोजिन्छ जिन्दगी त्यति त्यति कसिँदै जान्छ, जति सुखी हुन खोज्छु त्यति दुखी हुन्छ, जति स्वस्थ हुन खोज्छु त्यति रोगी हुन्छ, जति धनी हुन खोज्छु त्यति गरिब हुन्छ। किनकि मलाई चाहिँ निद्राले हानिदिएको छ, मेरो मन पनि कमजोर भइदियो, मेरो तन पनि कमजोर भयो। मनोबल गिर्यो भन्छ नि मान्छेले, मनोबल किन गिर्छ त भन्नाले निद्रा पुगेन भने मनोबल बढ्दै बढ्छ। निद्रा कमजोर भयो भने तपाईँ एक दिन पनि निद्रा कमजोर भएको बेलामा 2 घन्टा सुत्न सकेन भने, 2 घन्टा कम सुतियो या 1 घन्टा कम सुत्दाखेरि पनि मनोबल त्यो बेला गिरिरहेको हुन्छ, मुडै हुँदैन, केही गर्ने मुडै हुँदैन क्या, राइट? जोस र जाँगर त हुँदैन, हराउँछ। त्यसकारण अब यो मेलाटोनिन केबाट बन्छ त यो बुझ्नु पर्यो, यसको स्रोत खोज्नु पर्यो ताकि हामीले मेलाटोनिनलाई बनाइराख्न सकौँ। अब गजबको कुरा फेरि यो चक्रव्यूह जस्तो के राउन्ड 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 छ कुरा। मेलाटोनिन बन्छ सेरोटोनिनबाट फेरि। अब सेरोटोनिन भन्ने जुन हर्मोन छ, सेरोटोनिन, त्यो ह्याप्पी हर्मोन हो। यदि सेरोटोनिन कमी भयो भने मान्छे अरबपति भए पनि खुसी हुँदैन, राष्ट्रपति भए पनि खुसी हुँदैन, अथवा कसैको पति भए पनि खुसी हुँदैन। किन इमेजिन सेरोटोनिन भन्ने केमिकल, त्यो सेरोटोनिन त ब्रेनबाटै निस्कने केमिकल भयो। ब्रेनबाट सेरोटोनिन कति निस्कन्छ त भन्नाले 5 देखि 10% लगभगमा हाराहारीमा ब्रेनमा बन्छ सेरोटोनिन। 90% भन्दा बढी सेरोटोनिन पेटमा बन्छ। अब फेरि पेटलाई जिम्मेवारी दियो, यो त राजनीति चले जस्तो छ यहाँ। ब्युरोक्रेसी हेर्नुहोस् त, यहाँ ब्युरोक्रेसी भन्छ नि, एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँमा, अर्को ठाउँमा देखाउँदै चाहिँ सेवाग्राहीलाई बहुत हत्तु बनाइदिन्छ नि, कायल बनाइदिन्छ नि ब्युरोक्रेसीमा। यहाँ पनि यही ब्युरोक्रेसी छ। अब मेलाटोनिन चाहियो, अब त्यो कहाँ पाइन्छ त भन्नाले सेरोटोनिनलाई खोज भनिदिन्छ। किनकि सेरोटोनिन नै एउटा पोइन्टमा गएर मेलाटोनिनमा कन्भर्ट हुने हो। अब गजबको कुरा, सेरोटोनिनले तपाईँलाई जगाइराख्छ। हेर्नुहोस् है, सेरोटोनिनले तपाईँलाई जगाइराख्छ, मेलाटोनिनले तपाईँलाई सुताउने काम गर्छ। ठ्याक्कै उल्टो, सेरोटोनिनले जगाउने, मेलाटोनिनले सुताउने। त्यसकारण सेरोटोनिन पनि फेरि चाहिने नै नभई नहुने चाहिँ केमिकल हो। किनकि सेरोटोनिन पुगेन भने तपाईँ ह्याप्पी नै हुन्छ, जति पैसा होस्, जति सफल होस्, तपाईँलाई खुसी बनाउने चिज भनेको सेरोटोनिन हो। त्यसकारण चाहिँ छोरा ठिक नभएर म दुखी भएको होइन, मेरो सेरोटोनिन कम भयो, पोइन्ट टु बी नोटेड। बाउ ठिक नभएर, आमा ठिक नभएर, देश ठिक नभएर लाग्छ नि हामीलाई। बाहिर त हामी त्यही बहाना त खोज्छौँ, यो ठिक छैन त्यसकारण म दुखी छु, यो भइदिएन त्यसकारण म दुखी छु, यो भएन, यो भएन, यो भएन। दुखी हुने हामीसँग हजारौँ बहाना छन्, तर त्यो त बाहिरको कुरा हो हौ। मूल कुरा दुखी हुनुको कारण चाहिँ के हो त भन्नाले मेरो केमिकल र इलेक्ट्रिसिटीमा गडबड छ, बायोइलेक्ट्रिसिटी। जस्तै मैले बार बार भने दिमाग भनेको कम्प्युटर जस्तै हो। कम्प्युटरमा के हुन्छ हेर्नुहोस् त, हामीले अहिले तपाईँहरूले मलाई चाहिँ यही कम्प्युटरकै माध्यमबाट देखिरहनु भएको छ, मलाई हेरिरहनु भएको छ, या म चित्रमा आइरहेको छ, तपाईँलाई मैले देखिरहेको छु जुमको माध्यमबाट। यो त बाहिरको कुरा भयो, तर त्यहाँ भित्रको कुरा के हुन्छ भने कम्प्युटरभित्र बाइनरी ल्याङ्ग्वेज हुन्छ नि, 0 र 1। कम्प्युटरभित्रको भाषा त के 0 1 0 1 0 1 0 1 0 1 0 1 0 1 0 त्यति हो। त्यो 0 1 यताउता यताउता परेर चित्र आउने हो। Can imagine? अब 0 1 मा गडबडी भयो भने चित्र जम्मै खत्तम, अनि झ्यार झ्यार आउनु थाल्छ, खत्तम, केही पनि हुँदैन। त्यसकारण यो बाउ ठिक छैन, आमा ठिक छैन, दाइ ठिक छैन, भाइ ठिक छैन भन्ने पनि कुरा छ हाम्रो। देश ठिक छैन, नेता ठिक छैन, कति गुनासो छ नि मान्छेको।
वास्तवमा तिमी भित्रको सेरोटोनिन ठिक छैन क्या। त्यो सेरोटोनिन ठिक नभएपछि सबै गलत मात्रै देख्छ उसले, झ्यार झ्यार आयो क्या स्क्रिनमा। Can you imagine it? स्वास्नी ठिक छैन, लोग्ने ठिक छैन, छोराछोरी ठिक छैन। मैले त्यो किन देखेको त भन्नाले मेरो सेरोटोनिन लेभलै कम छ, त्यस कारण म ह्याप्पी हुन्न। सो सेरोटोनिन भनेको ह्याप्पी हर्मोन हो, तपाईँलाई खुसी बनाउने हर्मोन, तपाईँको मुड रेगुलेट गर्ने हर्मोन हो। यसको कमी भयो भने दिउँसो जागराम बस्दा, यानि यसले त जगाउने हो, जागी त राखेँ म, तर हरेक कुरामा नेगेटिभ कुरा देख्न थाल्छु, किनकि ममा त्यसको कमी छ। दिउँसो म नेगेटिभ हुन्छु हरेक कुरामा, सुत्न जाँदा निद्रा खाइदिन्छ, किनकि त्यसैबाट मेलाटोनिन बन्नुपर्छ, फेरि त्यसैको कमी छ। त्यो कमी भयो भने मलाई स्वास्नी ठिक लाग्दैन, लोग्ने ठिक लाग्दैन, छोराछोरी ठिक लाग्दैन, दाइ ठिक लाग्दैन, भाइ ठिक लाग्दैन, देश ठिक लाग्दैन, जाति ठिक लाग्दैन, भाषा ठिक लाग्दैन, केही ठिक लाग्दैन मलाई। अनि त्यसको दोष त म अरूलाई भन्छु नि, यो ठिक छैन, यो ठिक छैन, यो ठिक छैन, सबैलाई म बेठिक देख्छु। किन देख्छु भन्नाले म ह्याप्पी छुइनँ भित्र, म खुसी छुइनँ। किन खुसी छैन? मेरो केमिकलको डिफेक्ट छ, सेरोटोनिन। अनि म राति चाहिँ सुत्न सक्दिनँ, किन त भन्नाले मेरो सेरोटोनिनको डिफेक्ट छ। दिउँसो उठ्दा चाहिँ कचकच्या मान्छे यो, सबैतिर नेगेटिभ कुरा मात्रै देख्ने, कोहीसँग खुसी नै छैन। अनि राति राति यो सुत्नु सक्दैन, नसुत्दा उसले नेगेटिभ विचार गर्छ कि ओहो मेलाटोनिन भनेको त सेरोटोनिन पो रहेछ भने। अब सेरोटोनिन पनि फेरि केबाट बन्छ भने फेरि प्रश्न रह्यो, लखेट्नु पऱ्यो नि। अब फेरि ब्युरोक्रेसी हेर्नुहोस्, सेरोटोनिन ट्रिप्टोफ्यानबाट बन्छ। ब्युरोक्रेसीभित्रको हेर्नुहोस् त, सेरोटोनिन केबाट बन्छ अरे? ट्रिप्टोफन। ट्रिप्टोफन, अब यो चाहिँ केमिकल होइन, ट्रिप्टोफन भनेको फेरि एमिनो एसिड हो। एमिनो एसिड भनेको तपाईँको प्रोटिनबाट, विशेष गरी प्रोटिनबाट आउने एउटा तत्त्व हुन्छ, खुराक हुन्छ, त्यसलाई ट्रिप्टोफन भनिन्छ। हो, अब चोर पक्रेला पक्रेला जस्तो छ हेर्नुहोस् है, किनकि सुरु चाहिँ गर्ने त यो रहेछ। ट्रिप्टोफनको कमी भयो भने सेरोटोनिन कमी हुने, सेरोटोनिन कमी भयो भने मेलाटोनिन कमी भइदिने, त्यसपछि अनिद्रापछि जिन्दगी समस्याग्रस्त भइदिने। हेर्नुहोस् त, ट्रिप्टोफन। अब ट्रिप्टोफन भनेको कहाँ पाइन्छ भने त्यो पनि फेरि खोज्नु पर्यो नि। त्यो पाउने ठाउँमा एमिनो एसिड भएको कारणले गर्दा त्यो दुधमा पनि पाइन्छ, अन्डामा पनि पाइन्छ, माछामा पनि पाइन्छ, मासुमा पनि पाइन्छ। यो चाहिँ नन भेज स्रोत भयो। अब भेज खोज्ने मान्छे पनि छन्, भेजिटेरियनहरू। त्यसकारण भेजिटेरियनहरूलाई अझ बढी चाहिँ अनिद्राको समस्या हुने चान्स हुन्छ। किन भन्नाले भेज स्रोत छ तर जहिले पनि त्यो प्रयोग नहुन सक्छ। कहाँ पाइन्छ त? म भेज छु र मलाई अनिद्राको समस्या छ, मेरो निद्रा कमजोर छ भन्ने लागिरहेको छ भने तपाईँले तुरुन्तै ट्रिप्टोफन आउने खानेकुरा चाहिँ खोज्नु पर्यो। सबभन्दा बढी ट्रिप्टोफान पाउने भेज स्रोतमा फर्सीको बियाँ, पम्पकिन सिड्स, अनि यो बाहेक फर्सीको बिहा बाहेक ओखर, अनि त्यो बाहेक देशी बदाम, यो देशी बदाम, यो ओखर, यो पम्पकिन सिड, इभन केरामा। त्यसकारण जसलाई निद्रा लाग्दैन, सुन्नुहोस् है, उनीहरूले सुत्न अगाडि दुधमा केरालाई एक चम्चा मह अनि केरा अनि दुध अनि त्यसमा चाहिँ एक चम्चा सिनामन पाउडर, त्यो भनेको दालचिनीको धुलो मिसाउने हो भने त्यसले तपाईँलाई मस्त निद्रा दिन्छ। अब कतिलाई दुध खान नहुने समस्या हुन्छ, फेरि तिनीहरूले दुध निकाल्दिने। कतिलाई मह खान नहुने समस्या हुन्छ, मह निकालिदिने। मूल कुरा केरा र दालचिनी पाउडर हो। यो खाएर सुत्दाखेरि पनि अनि त्यसमा बेसार दिनुहोस्, हल्दी बेसार एक चिम्टी दिनुहोस्, यसले निद्रालाई मस्त बनाउन सघाउँछ। यो सबै उपाय यही मात्र होइन, फेरि एउटा उपाय यसलाई बुझ्नुहोस्, किनकि केरामा पनि ट्रिप्टोफन पाइन्छ। अब मैले यहाँलाई भनिसकेँ, केरामा बाहेक अरू खानामा जस्तै चाहिँ अन्डा खाने मान्छे हो भने म त्यही सुझाव दिन्छु, तपाईँ नन भेज भेज जे होस् अन्डा is safe, किनकि अन्डामा सबै किसिमको खुराक हुन्छ। त्यसकारण दिनको कम्तीमा 2वटा अन्डा खाने गर्नुहोस्, बिहान एउटा बेलुका एउटा खाने गर्नुहोस्, समस्या चट। यो अनिद्राको समस्याको एउटा कारण त्यहाँबाट समाप्त हुन्छ। त्यसकारण पहिलो कुरा तपाईँले भोजनबाट सुरु गर्नु।
अब जिन्दगी भनेको यो राजनीति जस्तै, ब्युरोक्रेसी जस्तै घुमाउदार हुन्छ, सजिलो हुँदैन। त्यसकारण यति खानाले अब मेरो चाहिँ निद्रा मस्त हुन्छ भन्न सकिँदैन। यो एउटा च्याप्टर त यो एउटा च्याप्टरमा। अर्को च्याप्टर के हो त भन्नाले, यदि तपाईँमा भिटामिन डी को कमी छ भने तपाईँ सुत्न सक्नुहुन्न। यदि तपाईँको शरीरमा भिटामिन डी को कमी छ भने तपाईँ सुत्न सक्नुहुन्न। त्यस्तै भिटामिन B12 को कमी छ भने तपाईँ सुत्न सक्नुहुन्न। समस्या त जटिल छ। त्यसकारण भिटामिन डी चाहिँ को लागि अनिवार्य रूपमा घाम ताप्नै पर्छ, त्यसको कुनै विकल्पै छैन। मान्छे महँगो महँगो चिज, पैसा तिर्नुपर्ने चिजमा त बहुत लालायित हुन्छ, तर सित्तैमा आउने चिजको प्रयोगै गर्दैनन्। त्यसकारण नेपालकै कुरा गर्दा 50% सहरवासीलाई भिटामिन डी को अभाव छ। भिटामिन डी अभाव हुनासाथ नै के हुन्छ, तपाईँको शरीर कटकट कटकट खान थाल्छ, अनि चाहिँ त्यसमा प्वाल परेर त्यो हाड खिनु भन्छ नि, हड्डी खिनु, त्यो समस्या आउन थाल्छ। दुख्नु, हड्डी खिनु, अनि सुत्न नसक्नु, फाइनल्ली डिप्रेसनको शिकार हुनु घाम नताप्नुको परिणाम। अनि महिलालाई विशेष समस्या यो, किनकि घाम ताप्दाखेरि लुगा खोल्नुपर्छ, त्यसकारण महिलाहरूले लुगा त्यसरी खोल्दैन। अब महिलाहरूको पनि बहुत गजबको ट्रेन्ड छ, यसलाई अन्यथा नलिनुहोस्। यदि भोजमा जानु पर्यो, माघ पुसमा जानु पर्यो भने पछाडिको पाटो ढ्याम्मै खोले हो, पुरा खोलेर भोजमा जाने, अनि घाम ताप्नु पर्यो भने लुगा लाएर चाहिँ बस्दैन। अनि यहाँबाट चाहिँ बर्बादी सुरु हुन्छ। त्यसकारण त्यो भोजमा जानलाई तयार पारेको लुगा छ नि, पछि खोलेको हो, यही लुगा लाएर घाम ताप्नुहोस्। त्यो घाम ताप्नु। अनि संयोग कस्तो हेर्नुहोस्, केटा मान्छेलाई पनि सन भनिन्छ, एसओएन सन, सूर्यलाई पनि सन भनिन्छ। त्यो सनलाई देखाउनलाई यो खोलेको हो, त्यो सनलाई होइन, एसयुएन सनलाई देखाउन प्रयोग गर्नुहोस्। सो अनि यसमा हाम्रो घरको वास्तु मिल्दैन। घर बनाउँदा मान्छेले घर बनाउनु पर्छ थाहा छ, तर कस्तो बनाउनु पर्छ थाहा छैन, जसको कारणले घरै उसको रोगको कारण, कलहको कारण, समस्याको कारण बनाउँछ। त्यसकारण घर बनाउँदा तपाईँको किचनमा खाना पकाउँदा, बिहान खाना पकाइन्छ, चिया पकाइन्छ, त्यो पकाउँदाखेरि पिठ्यौमा घाम पर्ने गरी चाहिँ किचन बनाउनु पर्छ, याद राख्नुहोस्। पिठ्यौमा घाम पर्यो अनि म चिया खाँदा, डिनर गर्दा, जे गर्दा, लन्च गर्दा मेरो पिठ्यौमा घाम पर्ने ठाउँमा मेरो डाइनिङ टेबल बस्यो भने अनि मलाई चाहिँ बाहिर आएर चाहिँ घाम तापिरहनु पर्दैन। तर मान्छे चाहिँ सहर बजारमा घामै नछिर्ने ठाउँमा, कचिक कचिक भएको ठाउँमा घर बनाउँछ। काठमाडौँमा या पोखरामा कतै घर ठड्याउनु पायो भने त बहुत धन्य लाग्छ नि हामीलाई, तर त्यहीबाट हामी पतन हुन्छौँ शारीरिक रूपमा, मानसिक रूपमा। घाम छिरेर पुग्दैन, हावा क्रसमा जानुपर्छ। यदि तपाईँको झ्याल पूर्वमा छ भने पश्चिममा झ्याल भएन भने त्यो घर चिहान बनिदिन्छ मान्छेको लागि। पोइन्ट टु बी नोटेड। बिस्तारै तपाईँलाई रोगी पीडित बनाउँछ अनि घरमा कलह भइरहन्छ पीडित मान्छेको बिचमा। कति यो वास्तुको पनि, वास्तु भनेको मैले परम्परागत रूपमा वास्तुको कुरा गरेको होइन, यो टेक्निकल्ली वास्तु भनेको यो घर बनाउने तरिका हो। त्यो तरिकामा हावा वारपार हुनुपर्छ, त्यसलाई क्रस भेन्टिलेसन भनिन्छ। पूर्वमा झ्याल छ भने पश्चिममा, पश्चिममा झ्याल छ भने पूर्वमा, त्यो क्रस भेन्टिलेसन नभएको कोठामा नबस्नु, किनकि त्यसमा यति फोहोर जम्छ, त्यसमा हाम्रो शरीरबाट निस्केका फोहोर पनि त्यहाँ तैरिरहेको हुन्छ। क्रस भेन्टिलेसन भयो भने के हुन्छ, त्यहाँबाट हावा हुन्छ, उडाएर लग्छ, क्लिन भयो कोठा। त्यस कारण एउटा त क्रस भेन्टिलेसन चाहियो। अर्को घाम तपाईँको बेडमा सुत्ने खाटैमा चाहिँ घाम आउनुपर्छ, टोयलेटमा घाम आउनुपर्छ, किचनमा घाम आउनुपर्छ। कोठा बनाउने तरिका त्यो हो। जसरी बनाऊ, इन्जिनियरलाई जिम्मा दिनुहोस्, उनले बनाइदिन्छ। तपाईँले इन्जिनियरलाई डिमान्ड गर्नुहोस्, मेरो हरेक कोठामा चाहिँ घाम लाग्नुपर्छ भनिदिनुहोस्, इन्जिनियरले गर्छ। त्यो ठुलो काम होइन। हामीले त्यसरी चाहिँ इन्जिनियरसँग डिमान्ड गर्दैनौँ, हामीले त अर्कै डिमान्ड गर्छौँ, जसको कारणले हाम्रो घर त बन्यो, तर त्यो हाम्रो एक प्रकारले चिहान जस्तो बन्यो। बिस्तारै हामी मर्दैछौँ त्यो घर, अनिवार्य रूपमा घाम, नत्र भने तपाईँ अरबपति भए पनि घाम लागेन भने डिप्रेसनको शिकार हुन्छ। अब कुरा यहाँबाट पनि टुङ्गिँदैन, ब्युरोक्रेसी चर्को छ। यो दोस्रो फ्याक्टर भयो। तेस्रो फ्याक्टर मैले फेरि पनि भने, तपाईँ हामी सबै मान्छेले बिहान पिलिक्क आँखा खोलेदेखि आँखा झिमिक्क नगरेसम्म के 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 गरिरहेका हुन्छौँ नि, 16 घन्टामा के के गर्छौँ। गर्न त हामी हजार थरीका काम गर्छौँ, तर हरेक कामको एउटै मकसद हुन्छ, त्यो हो खुसी। अरू त मकसदै छैन। मैले पैसा कमाउँछु किन त भन्नाले पैसा कमाएर जे पनि किन्न पाइन्छ, किन किन्नु पऱ्यो जे पनि, के मैले भने किन्यो भने म खुसी हुन्छु, आखिर खोजेको त खुसी हो। अब राजनीतिको कुरा गर्दा पनि देशलाई उन्नति गर्ने, प्रगति गर्नु पर्यो, गरेर के गर्ने, खुसी त बनाउनु खोजेको हो। क्रान्ति गर्नु पर्यो, क्रान्ति गरेर के गर्ने, अन्ततः त जनताको खुसी त हो। बिहे गर्नु पर्यो, छोरा जन्माउनु पर्यो, छोरी जन्माउनु पर्यो। तपाईँले जे गर्नुहुन्छ नि बिहानदेखि बेलुकासम्म त्यो सबै कुराको बाहिर त के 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 गर्नुहुन्छ, तर उद्देश्य चाहिँ खुसी हो, हो होइन भन्नुहोस् त? खुसी बाहेक अरू केही उद्देश्य छ जिन्दगीको? अनि दुर्भाग्य के, त्यो खुसीमै कुल्चिएर हामी खुसी खोजिरहेका हुन्छौँ। खुसीमै कुल्चिएर खुसी खोजिरहेका हुन्छौँ, त्यसकारण हामी खुसी हुँदैन। के अरे खुसीमै कुल्चिएर खुसी खोजेपछि खुसी कहाँ पाउनु? खुसी त तपाईँको पैताला मुनि छ, त्यहाँ तपाईँले दबाउनु भएको छ। खुसी खोज्नु भनेको जीवनको साध्य हो, त्यो साधन होइन खुसी भन्ने। त्यसकारण चाहिँ पैसा कमाएर कोही पनि खुसी हुँदैन र त खुसी भएर पैसा कमाउन सिक्नुपर्छ। फेरि पनि दुनियाँमा कोही पनि मान्छे खुसी हुँदैन पैसा कमाएर। यहाँ भ्रम के छ त, पैसाबाट खुसी आउँछ? आउँदैन, खसी मात्रै आउँछ, खुसी आउँदैन। सो फेरि पनि बुझ्नुहोस्, पैसा कमाएर खुसी हुँदैन। त्यसकारण तपाईँले यस्तो कला सिक्नु पर्यो कि खुसी हुँदै पैसा कमाउने कला चाहिँ सिक्नुपर्छ, अनि मात्रै तपाईँ मस्तसँग सुत्न सक्नुहुन्छ। अब यहाँ मैले खुसीको कुरा गर्दा तपाईँलाई स्वास्नीबाट, लोग्नेबाट, छोराबाट, छोरीबाट, दाईबाट, भाइबाट, आमाबाट विभिन्न ओकेजनमा खुसी त आइरहेको हुन्छ, तर त्यो खुसी उनीहरू त स्क्रिन मात्रै हो, बाहिरको देखावटी मात्रै हो। वास्तवमा खुसी किन भएको त भन्नाले मेरो सेरोटोनिन चल्नुपर्छ। खुसी हुने छवटा हर्मोन छ, त्यो छवटा हर्मोनमध्ये छवटा न्युरोकेमिकल मध्ये एउटा चल्नु पर्यो। जस्तै चाहिँ बच्चाहरू चाहिँ गेम खेल्दा खुसी हुन्छ, डोपमिन भन्ने केमिकल चल्छ। भनेको मतलब मलाई खुसी बनाउने केमिकल त मै शरीरभित्र छ, मेरै शरीरले बनाउने हो। अतः खुसी बाहिर छैन, खुसी म भित्र छ, किनकि दुखी बनाउने केमिकल पनि मै भित्र छ। त्यसैले सेरोटोनिन, अहिले हामी फोकस सेरोटोनिनमा छौँ। 90-95% सेरोटोनिन पेटले बनाउँछ। त्यसैले जसको पेट ठिक छैन त्यो मान्छे कहिल्यै खुसी हुँदैन। Point to be noted. त्यो पेट, अब घरमा चाहिँ स्वास्नी कचकचिया छ कि लोग्ने कचकचिया छ हेर्नुहोस् त, यसको पेट ठिक छैन भनेर बुझ्नुहोस्, खालि कचकच गर्छ। एउटा फ्याक्टर त्यो हो। खालि सानो सानो कुरामा ठुल्ठुलो बवाल बवन्दर मचाउने मान्छेहरू भेट्छौँ नि, घरमा भेट्छौँ, परिवारमा भेट्छौँ, अनि स्कुलमा भेट्छौँ, कलेजमा भेट्छौँ। त्यस्ता मान्छे त यत्रतत्र छ। अनि हामी उसलाई गाली गर्छौँ, उसलाई सम्झाउँछौँ, उसलाई सम्झाएर उसले सम्झिँदैन, किनकि उसको पेटमा सेरोटोनिन बनिरहेको छैन क्या। तपाईँलाई लाग्दैन यत्रो गरगहना किनिदिइसकेँ मेरो स्वास्नी किन खुसी हुँदैन? किन पेट ठिक छैन क्या। यत्रो घर बनाइदिइसकेँ मेरा छोराछोरी किन खुसी छैनन्? Something is wrong in the stomach. किनकि तपाईँलाई खुसी बनाउने मेन केमिकल मध्ये एउटा सेरोटोनिन हो, त्यो पेटैले बनाउँछ। अनि बनाउने पेटले त्यसलाई दिनुपर्ने खुराक ट्रिप्टोफन, ट्रिप्टोफनको बारेमा व्याख्या गरेँ। ट्रिप्टोफन प्राप्त गरेर पनि, ट्रिप्टोफन त मैले खाइरहेको छु तैपनि म ह्याप्पी हुँदैन, किनकि त्यसलाई बनाउने फेरि यहाँ एउटा ब्युरोक्रेसी छ, बहुत जटिल छ। त्यो ट्रिप्टोफनलाई सेरोटोनिन बनाउने कसले त भन्नाले पेटभित्रका ब्याक्टेरियाहरूले। ल हेर्नुहोस् त, फेरि घुम्नुभयो है अब एक चक्कर। ब्याक्टेरिया, हाम्रो पेटमा हजार किसिमका ब्याक्टेरियाहरू हुन्छन्, त्यसलाई माइक्रोबायोम भनिन्छ अचेल हो। त्यो ब्याक्टेरियाको समुदायहरू, त्यहाँ केही भाइरस, केही प्रोटोजोआ, केही फङ्गस हुन्छ। अनि त्यसमा 20% जति चाहिँ खराब ब्याक्टेरिया हुन्छ, 80% राम्रो ब्याक्टेरिया हुन्छ। त्यो 80%ले तपाईँको पेटमा सेरोटोनिन बनाइदिन सघाउँछ। त्यसकारण जसको यो पेटमा माइक्रोबायोम पुग्दैन नि, उनीहरू पनि ह्याप्पी हुँदैन, किनकि सेरोटोनिन पुगेन, सेरोटोनिन पुगेन मेलाटोनिन बन्दैन, मेलाटोनिन गयो निद्रा गयो, निद्रा गएपछि जिन्दगी ठिलठिलो हुँदै जान्छ, कमजोर। अनि हामी सोध्छौँ होला नि, म त यस्तो मान्छे थिएन, 2 वर्ष अगाडिसम्म म यस्तो थिएन, अहिले किन मलाई आँटै आउँदैन केही गर्नु? 4 वर्ष अगाडिसम्म त म क्रान्तिकारी थिएँ, सुरवीर थिएँ, संसारै हल्लाइदिउँ जस्तो लागेको थियो, तर अचेल मलाई आँटै आउँदैन सानो सानो कुरामा, किन? पेट खराब भयो कि। Can you imagine it? यस्तै हुन्छ होइन र?
सस्नालाई हेर्नु, लोग्नेलाई हेर्नु, आप त ऐसे नथे, पहिला त गजब हुनुहुन्थ्यो हजुर, अहिले त कस्तो ग्वाँच ग्वाँच जस्तो देखिन थाल्छ। किन भन्नाले बिस्तार बिस्तारै हामी उमेरको साथसाथै लाइफस्टाइलको कारणले गर्दा हामी कमजोर हुँदै जानुमा अनिद्रा हो, निद्राको कमी, कमजोरी। अनि निद्राको कमजोरीमा मैले भने घाम नताप्नु, व्यायाम नगर्नु, खाना ठिक नखानु, सबै जोडिएर आउँछ। मन शान्त नहुनु, सबै जोडिएर आउँछ यो कुरा। अनि लास्ट कुरो चाहिँ ब्याक्टेरियामा आयो। अब त्यसकारण यो ब्याक्टेरियालाई कसरी जोगाउनु? फेरि पनि याद राख्नुहोस्, त्यो पेट ठिक नभएको मान्छे तपाईँले चिन्नुभएको होला, आफै पनि हुनसक्छ। पेट ठिक नभएको मान्छेको मुड ठिक हुँदैन। अनि नेपालीहरूको पेट कसैको ठिक छ जस्तै लाग्दैन। त्यसकारण हामी के भन्छौँ, हाम्रो राष्ट्रिय रोग चाहिँ ग्यास्ट्रिक भन्छौँ नि हामी। यसको मतलब पेट ठिक छैन भनेको नि हो। पहिला त पेट ठिक पार, देश विकास गर्ने त्यो पछिल्लो कुरा, पहिला त पेटलाई ठिक पार्नु पर्यो। अनि पेटलाई ठिक पार्नलाई त्यो ब्याक्टेरियालाई चाहिँ जोगाउनुपर्छ। अब ब्याक्टेरिया कसरी जोगिन्छ फेरि अर्को प्रश्न। अब सिम्पल जवाब, नेपालीहरूले प्रयोग नगरेको कुरो के त भने यो ब्याक्टेरियाको लागि तपाईँले यदि तपाईँलाई कोलेस्ट्रोल छैन, मुटुको रोग छैन, ब्लड प्रेसर छैन, सुगर छैन भने मेरो सुझाव छ हरेक दिन घरमा दही जमाएर खानुहोस्, किनकि त्यसमा एसिडोफिलस ब्याक्टेरिया हुन्छ। त्यो ब्याक्टेरियाले तपाईँको जीवनलाई धन्य बनाउन सघाउँछ। हरेक दिन अनिवार्य रूपमा लगानी गर्नु भनेको त्यही हो। अनि यो दहीले तपाईँको निद्रालाई चाहिँ ठिक पार्छ। निद्राले तपाईँको मानसिकता र फिजिकल दुवै पावर चाहिँ दिन्छ। याद राख्नुहोस् दही। तर दही कसले नखानु भन्नाले ब्लड प्रेसर छ भने खानु भएन, सुगर छ भने खानु भएन, हो, कोलेस्ट्रोल छ, टिजी छ भने खानु भएन। फेरि त्यो च्याप्टरमा पछि कुरा गर्छौँ हामी। अहिलेलाई चाहिँ त्यो छैन भने ब्याक्टेरियाको नजिकको स्रोत भनेको एसिडोफिलस ब्याक्टेरिया, त्यो दहीबाट प्राप्त गर्न सकिन्छ। अब दुर्भाग्य हेर्नुहोस्, दही खान त खान्छौँ हामीहरू, तर दैनिक खाँदैन। किनेर ल्याएको चिनी हालेको त्यो दही काम लाग्दैन हो। चिनी हालेको बजारबाट डेरीबाट त्यो दही नामको मात्रै दही हो, नक्कली दही हो, त्यसले सक्कली काम गर्दैन। सो दही तपाईँले नै जमाउनुपर्छ घरमा, अथवा कसैले जमाइदियो बिना चिनीको, that's all right. तर त्यो गाईकै अथवा गाई भैँसी बाख्राको पनि हुनसक्छ, जेको पनि हुनसक्छ। दही is the nearest हाम्रो लागि एसिडोफिलस ब्याक्टेरियाको लागि। अर्को गुन्द्रुक, किनकि गुन्द्रुक भनेको फर्मेन्टेड भएको कारणले गर्दा त्यसमा म्याक्सिमम ब्याक्टेरिया हुन्छ, गुड ब्याक्टेरिया। तर हाम्रो फेरि नेपालीहरू त संसारको सबभन्दा कम बुद्धि भएको मान्छे भनियो अहिले, यो थाहा छ कि छैन यहाँहरूलाई? आइक्यूको लेभलमा जुन रिसर्चबाट के आयो, संसारमा सबभन्दा कम आइक्यू भएको मान्छे नेपाली हामी सबै। अनि त्यो कसरी थाहा पाउने भन्नाले नजिकको हामी कस्तो लोकेसनमा छौँ भने, यो देश कस्तो लोकेसनमा छ, संसारको सबभन्दा स्रोत साधनबाट सम्पन्न लोकेसनमध्ये एउटा लोकेसनमा हामी छौँ। त्यसकारण यो लोकेसनको फाइदा उठाएर चाहिँ चाइना यस्तो हेर्ने पर्ने गरी विकास भइसक्यो, इन्डिया यस्तो हेर्ने पर्ने गरी विकास भइसक्यो, अनि उनीहरूको तुलनामा हाम्रो विकास चाहिँ ब्याकमा गयो, किनकि बुद्धि चाहिँ भएन, हामीसँग आइक्यू नै पुग्यो, हामी भावमा बग्यौँ, हामीले दिल बढी चलायौँ, दिमाग कम चलायौँ सर। धेरै कम चलाएपछि पछि छ कि छैनै थाहा हुँदैन दिमागले, किनकि साइन्समा के भनिन्छ भने use it or lose it. तपाईँले दिमाग धेरै लामो समयसम्म चलाएन भने यसले कामै गर्दैन, तपाईँको लागि के लाग्छ, use it or lose it. अनि हामी अधिकांशले दिमाग लुज गरिरहेको त होइन, किनकि हाम्रो आइक्यू चाहिँ संसारको सबभन्दा कम मान्छेकोमा पर्यो यसपालि। आइक्यूलाई सिधा भाषामा बुद्धि, तर्क बुद्धि हाम्रो सबभन्दा कम भयो। यो नेपालभरिको कुरा हो, यो संसारभरिको कुरा। त्यसैले अब गुन्द्रुकको कुरामा यो कुरा जोडिए, किनभने गुन्द्रुक चाहिँ हाम्रो लागि the perfect diet हो, तर हामीले त्यसलाई चाहिँ सिधाइदियौँ। कसरी? पकाएर। पकाउनु हुँदैन, पोइन्ट टु बी नोटेड, किनकि पकायो भने त ब्याक्टेरिया मर्छ। हामीले स्वादको लागि खाइदियौँ, स्वास्थ्यको लागि खानौँ। गुन्द्रुकलाई तपाईँले थिच्ने हो, गुन्द्रुकलाई कुट्ने हो, थिच्ने हो, त्यसमा तपाईँले तेल दिनुहोस्, मसला दिनुहोस्, जे जे गर्नु गर्नु, तर पकायो भने गुन्द्रुकमा ब्याक्टेरिया जति छ सबै मर्छ। त्यस्तै तामा पर्फेक्ट, तर तामालाई हामी कसरी खान्छौँ? पकाइदिन्छौँ। फर्मेन्टेड त हो तामा पनि, फर्मेन्टेड खमिर उठ्छ त्यसमा, तर तामालाई पकाएपछि त्यसको ब्याक्टेरिया सबै मर्छ। त्यस कारण हामी त काँचो तामा त यदा कदा भुलचुक बस खायो कि खायो, नत्र भने हामी पकाएरै खान्छौँ, हो खत्तम। अब बजारबाट किनेर खान मिल्ने चाहिँ यो ब्याक्टेरियामा पाउने, नेपालीहरूले खाँदैनन् त्यो प्रायले, apple cider vinegar. Apple cider vinegar यो बजारमा दुई थरीको पाइन्छ। एउटा चाहिँ सस्तोवाला, त्यो केमिकलले बनाएको हुन्छ, यसको मूल्य चाहिँ 50, 60, 70, 80 रुपियाँ पर्छ। त्यो पोइजन हो शरीरको लागि, त्यो खानु हुँदैन। जबकि सबैले त्यही खाइरहेको हुन्छ चाउचाउ साउचाउमा मिसाएर, किनकि सस्तो छ। खानुपर्ने अर्ग्यानिक, अर्ग्यानिक है, यो अर्ग्यानिक भएन भने खानु हुँदैन थियो। अर्ग्यानिक एप्पल साइडर भेनेगर, त्यसलाई कसरी खाने? बिहान उठ्न साथ 2 ग्लास पानी, मनतातो पानी लिनुहोस्, त्यसमा एक चम्चा, एक एक चम्चा या एक चम्चा मिसाउनुहोस्, हो, त्यहाँबाट सुरु गर्नुहोस् बिहानको दिनचर्या। यति गर्नुभयो भने तपाईँको ब्याक्टेरिया पेटमा सुरु हुन्छ फेरि उत्पादन गर्न, अहिले जति छ त्योभन्दा बढ्न थाल्छ। अब अर्को एउटा चिज पनि भनौँ, ग्रिन जुस। ग्रिन जुस बजारमा पाइने हरिया तरकारीहरू, त्यो चाहिँ जे पनि हुनसक्छ, हरिया सागपातहरू, खास गरी पालुङ्गो is the best. तर पालुङ्गो लङ टर्म खानु हुँदैन, त्यसकारण पालुङ्गोमा धेरै कुरा मिसाउनुपर्छ। पालुङ्गो, रायो, चम्सुर, अरू केम्सुर केम्सुर आउँछ, विभिन्न साग छ नि, ती सबै सागलाई कुट्नुहोस्। कुट्नु भनेको अहिले त ग्राइन्डर पाइन्छ, ग्राइन्डरमा मिसाउनुहोस्, पानी हाल्नुहोस्, झर्र गरिसकेपछि त्यसमा स्मुदी बन्छ, त्यसलाई ग्रिन जुस भनिन्छ। र बिहान यसरी सुरु गर्नुहोस् त, त्यसमा यति सबैमा ब्याक्टेरिया हुन्छ, त्यसलाई मजाले पखाल्नुहोस्। 3 महिना यति गरेर हेर्नुहोस्, तपाईँको जिन्दगीमा कायाकल्प हुन्छ। पोइन्ट टु बी नोटेड। आँट गर्नुहोस्, मेरो रिक्वेस्ट छ है, ज्ञान भनेको सुनेर हुँदैन, यसलाई चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, खोज गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, छलफल गर्नुहोस्, तर त्यसपछि प्रयोग गर्ने आँट गर्नुहोस्। त्यो पनि फेरि एक दिन होइन, 3 मन्थ्स, 3 महिना ल जे पर्ला पर्ला गरेँ भनेर प्रयोग गर्नु। 3 महिनापछि पेटको रोग गयो, 3 महिनापछि अनिद्रा गयो, 3 महिनापछि त तपाईँ अर्कै मान्छे। क्या हो श्रीमान, तपाईँ पहिलाभन्दा त निकै तगडा देखियो। क्या हो श्रीमतीज्यू, तपाईँ त पहिलाभन्दा निकै रोमान्टिक देखियो। ग्रिन जुस का कमाल है। अब ग्रिन जुस मात्रै एउटा पोइन्ट होइन, मैले एमिनो एसिडको कुरा पनि गरेँ, एक्सर्साइजको कुरा गरेँ, धेरै फ्याक्टर छ, मेडिटेसन पनि त्यसमा आउँछ। यो सबै कुरा जोड्ने 3 महिना। अनि हेर्नुहोस् जिन्दगी, अहिले चाहिँ हामीले जिन्दगीलाई त घिसारिरहेका छौँ, बाँचिरहेकै छैन। जिन्दगी त उत्सवै बनेको छ। हामीले जिन्दगीमा लगानी गरेनौँ क्या, हामीले संसारमा लगानी गऱ्यौँ, घरमा, जग्गामा, सुनमा, चाँदीमा, हिरामा, मोतीमा, ब्याङ्कमा, तर आफूमा लगानी भएन क्या। याद राख्नु, सबभन्दा बुद्धिमान लगानी भनेको आफूमा हो, किनकि यो ठिक भयो सबै ठिक हुने होइन। यही खत्तम भयो भने प्रयोग गर्ने मालिकै खत्तम भयो भने बाँकी के रह्यो? घर त ठडियो, आफू तेर्छियो। मान्छेको हालत त्यही हो नि। घर त मजाले ठड्याउनु भयो नि, तर आफू तेर्छिएको याद गर्नु भएन त, जिन्दगीको स्वादै रहेन। त्यसकारण अब फेरि त्यो कथालाई सुरुदेखि जोडौँ त मेलाटोनिनबाट सुरु भएको होइन कहानी। मेलाटोनिन, अनि मेलाटोनिन चाहिँ कम भयो भने क्यान्सर बढी हुन्छ, पोइन्ट टु बी नोटेड। किनकि मेलाटोनिन भनेको एन्टिअक्सिडेन्ट हो। क्यान्सर भयो भने मान्छे सातो पुत्लो उड्छ। क्यान्सर भएका मान्छेहरूले कति खर्च गर्नुपर्छ विचार गर्नुहोस् त, लाखौँ लाख। अहिले यो सानो सानो कुरामा तपाईँ चाहिँ कन्जुस्याइ गर्नुभयो भने, हेलचक्राइ गर्नुभयो भने केमो खानुपर्ने हुन्छ तपाईँ। अहिले मोमो खायो भने पछि केमो खानुपर्ने हुन्छ। त्यसकारण तपाईँले लगानी गर्ने आफूमा हो। फेरि पनि याद राख्नुहोस्, यो मेलाटोनिन भन्ने चिज त्यो चिज हो जसले तपाईँलाई चाहिँ क्यान्सरबाट जोगाउने ताकत छ यसमा। त्यसकारण चाहिँ त्यो जो सुत्न सक्दैन नि धेरै, उनीहरूलाई क्यान्सर हुने चान्स बढ्दै जान्छ। Can you imagine? सत्यानाश जिन्दगी। संसारमा क्यान्सर भनेको सेकेन्ड बिगेस्ट किलर हो, हार्ट डिजिज नम्बर 1 किलर हो। त्यसकारण त्यसबाट बाहिर आउनु छ भने आफूमा लगानी गर्नुहोस्। केमा लगानी गर्नुहोस्? आफूमा। हामी जम्मैले आफूमा लगानी गरेनौँ कि अरूमा लगानी गऱ्यौँ। सो अब यो निद्राको कुराबाट सुरु भयो। निद्राको बारेमा अर्को टिप्स दिनुपर्छ। तपाईँको यो वाइफाई जुन छ नि, वाइफाई चाहिँ निद्राको लागि शत्रुको काम गर्छ, पोइन्ट टु बी नोटेड। त्यसकारण सुत्ने बेलामा तपाईँको वाइफाई अनिवार्य रूपमा अफ हुनुपर्छ। त्यो भएन भने त्यसले निद्रालाई खाइदिन्छ, नम्बर 1। नम्बर 2, कोठा अँध्यारो भएन भने उज्यालोमा चाहिँ मेलाटोनिन आउँदैन, त्यसकारण मेलाटोनिन एक्टिभेट हुँदैन। त्यसलाई जति कोठालाई अँध्यारो बनाउन सक्यो त्यति चाहिँ मेलाटोनिन एक्टिभेट हुन्छ। कोठालाई अँध्यारो बनाउनुहोस्। अब अँध्यारो बनाएपछि पर्दा सर्दा सबै झ्याल थुन्नेर राखेपछि फेरि गर्मी भयो भने गर्मीले पनि निद्रालाई भगाइदिन्छ। त्यसकारण त्यसलाई चिस्याउनुपर्छ। अब कसरी चिस्याउने हो भन्ने कुरा झ्याल खोलेर चिसिन्छ कि या चाहिँ फ्यान चलाएर चिसिन्छ कि या एयर कन्डिसन जोड्नुपर्ने हो कि समय समयको कुरा हो, त्यो तपाईँको जिम्माको कुरा। तर कोठा चाहिँ चिसिनुपर्छ।
तातो गर्मी कोठामा सुत्न सक्दैन, मेलाटोनिन एक्टिभेट हुँदैन। धेरै चिसो भयो भने पनि एक्टिभेट हुँदैन। साह्रै चिसो, साह्रै चिसोको मलाई समस्या लाग्दैन, सिरकवडै पुग्छ, तर गर्मी समस्या छ। धेरै गर्मी भयो भने बहुत गाह्रो हुन्छ। त्यसकारण त्यो गर्मीलाई चाहिँ चिसो बनाउनु पर्छ। अनि तपाईँको मोबाइल, तपाईँको कम्प्युटर सुत्न 2 घन्टा अगाडि अफ हुनुपर्छ, किनकि कम्प्युटरबाट, मोबाइलबाट ब्लू लाइट जुन आउँछ त्यसले तपाईँको मेलाटोनिनलाई चक गरिदिन्छ, ब्लक गरिदिन्छ। सुत्न 2 घन्टा अगाडि नै तपाईँले मोबाइल हेर्नु हुँदैन, तपाईँले के हेर्नु हुँदैन, ब्लू लाइटलाई हेर्नु हुँदैन सुत्न 2 घन्टा अगाडि। अनि 2 घन्टा अगाडि यस्तो चाहिँ यो लाइट छ नि, एकदम यस्तो लाइट दुई किसिमको, अचेल कस्तो लाइट छ, व्हाइट लाइट छ नि जसलाई ब्लू लाइट भनिन्छ, चिम चाहिँ एकदमै त्यो ट्युब लाइटको जस्तो लाइट आउने, अहिले चिम त्यस्तो छ नि, हो त्यो निद्राको नम्बर 1 को दुश्मन। त्यो टोयलेटमा मात्रै राख्ने लाइट, कोठामा अहिले गएर फाल्नुहोस्, निकाल्नुहोस् त, किनकि त्यो लाइटले निद्रा खाइदिन्छ। सो तपाईँको लाइट चाहिँ यो वार्म लाइट भन्छ नि, यो लाइट ठिक छ, यो तातो तातो हुने वार्म लाइट। अनि यसको पनि 2 घन्टा अगाडि या 1 घन्टा अगाडि डिम गर्दै जानुहोस्। यो डिम गर्दै, किनकि त्यो जति जति डिम भयो त्यति त्यति मेलाटोनिन एक्टिभेट हुन्छ। जति ब्राइट भयो नि, अनि हामी त एकदम ब्राइटमा बस्छौँ अनि सुत्ने बेलामा चाहिँ अफ गर्छौँ, अनि त्यो ब्राइटनेसले चाहिँ हाम्रो मेलाटोनिनलाई डिस्टर्ब गरिसकेको हुन्छ। त्यसकारण निद्रा नलाग्नुको कारण त्यो पनि हो। यसबाट जोगिनुको लागि यहाँले सुत्न अगाडि मोबाइललाई अफ गर्ने, 2 घन्टा अगाडि नै। किताब पढ्नु मिल्छ फेरि, गजबको कुरा, किताबले निद्रा लाग्छ फेरि। प्रवचन सुन्न मिल्छ फेरि, तपाईँले आँखा चिम्लिएर प्रवचन सुन्नुहोस्, हो त्यसले पनि निद्रा लाग्छ। गीत सुन्नुहोस्। अर्को मैले तपाईँलाई एकदमै भन्नुपर्ने कुरा, यो ब्रेन डेभलपमेन्टमा गीतको एकदमै ठुलो रोल हुन्छ। साह्रै मन लाग्ने गीत, अहिले त मोबाइलभरि गीतै गीत छ, कुनै पनि गीत चलाउनुहोस्, तर तपाईँको मन लाग्ने गीत कम्तीमा 5वटा, बढीमा 10वटा गीत सुनेर सुत्नुहोस्, निद्रा गजबको लाग्छ। सिम्पल छ जिन्दगी, तर हामीले कम्प्लेक्स बनाइदियौँ। खाना यसरी खाएको भए त सजिलो हुन्थ्यो नि, तर हामीले यसरी खानु खोज्यो भने खाना खानु नै सक्कस पर्छ, बाँच्नु त्यही भइरहेको छ। हामी सिधा बाँचे पुग्थ्यो, तर हामीले बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो जिगज्याग बाँच्यौँ, जसको कारणले गर्दा न स्वास्थ्य छ न शान्ति छ, तनमा स्वास्थ्य छैन, मनमा शान्ति छैन। अब सम्पत्ति भएर के गर्नु, शिक्षा भएर के गर्नु, दिलमा प्रेम छैन, परिवार भएर के गर्नु। अनि विकासानन्द हाँस्दैन? Thank you.